अलि जोसमा हिँड्नु पर्यो। ओहो केपी मुला, के छ तेरो खबर? ल हातमा।
ठिकै छ, तपाईँको भन्नुहोस्।
ठिक छ, ठिक छ गफारी, ठिक छ मेरो नि। यो पचन्ने मिलाउँदा के छ पचन्ने?
के हो यो?
एउटा दोहोरी गीत सुने मैले।
नालीमै मुख गाड्छौ किन हो सरकार, घुसखोरी भ्रष्टाचार बढ्यो अत्याचार, कता हिँडेको बिजुली मारेर कुलमान फालेर भ्रष्ट पालेर दलाल पालेर।
अचम्मै गर्न लाग्यो यो त।
पी प्रचण्ड शेरबहादुर हुन्।
होइन।
होइन के हो चाहिँ के?
जनताले बनाएको संविधान नमान्ने, जनताले ल्याएको लोकतन्त्र नमान्ने, जनताको प्रणाली नमान्ने, जनताको सार्वभौम सत्ता नमान्ने, जनताको सर्वोच्चता नमान्ने, जनता शक्तिका स्रोत हुन् भनेर नमान्ने। नेकपा एमालेको झोले हो।
यिनीहरूको गणतन्त्र अहिले कस्तो भएछ थाहा छ?
भनिदेऊ न।
गलेको गाँड जस्तो भएछ।
तपाईँहरूले सुन्नुभयो नि हामीले बसिरहेको तन्त्र कुन हो, यो कुरा सत्य हो कि के हो भन्ने कुरा हामी चाहिँ केपी शर्मा ओलीसँग गएर सोध्छौँ। केपी ओलीज्यू नमस्ते।
Who is KP?
तपाईँ केपी ओली होइन र?
बालेनलाई सोध्नु।
दुई चार दिन पर्खी कान्छा।
Yes, of course.
अङ्ग्रेजी धेरै छोडे केटीले।
प्रचण्ड सरकार भन्नु त केपी ओली को हो?
भन्न मिल्छ त, मैले भन्यो भने त फेरि भरे के के हुने हो।
ए तपाईँ नडराउनु न, भन्नु न हु is KP Oli के हो र?
होइन।
कति बेला भन्छ हो, कति बेला भन्छ होइन, कुरा चाहिँ के हो के? केपी सरकार तपाईँ नि भन्नु न के तपाईँ को हो के?
जनताले तपाईँलाई जवाब दिन्छन् हु is KP Oli. यिनीहरूको प्रोभोकेसनलाई हामी सही राखेका छौँ, हामी सही राखेका छौँ। शेरबहादुर दाई,
के का शेरबहादुर दाई, तत्र दाई।
शेरबहादुरजी 5 पल्ट प्रधानमन्त्री हुनुभयो, एउटा काम तपाईँले के गर्नुभयो बताउनुहोस् त।
हेर हेपेर त अब त टाकाले पनि उखान सुनाउनु बाहेक के गरेको छ?
अचम्मै गर्न लाग्यो यो त। काठमाडौँमा पानी पनि झारेको छ, राजमार्ग चौडा पनि गरेको छ, सुरुङ पनि खनेको छ, बाटा सोझा गरेको छ, फराकिला गरेको छ, रेल कुदाउँछु भनेको छ।
प्रधानमन्त्री छ, यो जाँदा पनि भोलि बिहान भोइसान्नेमा जाला।
भएर त्यसलाई चाहिँ ल झापामा ढुङ्गा हाल्यो नि त्यहाँ लाज नै झेलिया।
पनि हाँसिसक्नुभयो। केपी सरकार तपाईँ को हो अब त भन्नु।
नेकपा एमालेको झोले हो, म यस देशका जनताको झोले हो। अब भयो चित्त बुझ्यो?
होइन।
तपाईँ चाहिँ को हो के?
गुन्डाहरूको गुन्डा, डनहरूको डन दुर्गा प्रसाई हो। के हो यो? राजा त आइसक्नुभयो।
राजा फर्काउने अरे।
विकास गरेर तिनलाई धुवा पार्ने हो। आकाशको तारा त झार्न सकिँदैन, तर सुनकोशीको पानी बागमतीमा झार्ने हो।
यमबुद्ध यसको घाँटी बाँधेर राख, अन्डरडगको कुकुर भाग्न सक्छ।
के ठाने छ मलाई?
के भनौँ र खोइ?
के भन्नु रे उहाँ को भन्नु त तपाईँ?
ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु।
यो साँचो हो त? होइन।
नौका पछाडि एउटा शून्य राख्यो भने 10 हुन्छ। म आएपछि यहाँलाई थाहा छ।
केपी ओलीलाई भनिदिँदा हुन्छ, प्रचण्डलाई भनिदिँदा हुन्छ, तिमीहरूलाई खेद्न जन्मेको हो, तिमीहरूलाई लकेट्न जन्मेको हो। मेरो कर्ममा त्यही लेखेको छ, मैले त्यही गर्नुपर्छ।
भुल भुलैयामा नपरौँ। यस्ता शक्तिहरू हाम्रो सुदृढ एकता र हाम्रो चाहिँ एमाले जस्तो गर्जन नपुगेर यिनीहरू सालबलाउन थाले हुन्।
केपी सरकार तपाईँको चाहिँ पार्टी कुन हो?
झोले हो।
होइन होला।
Yes, of course.
गफ नतिर्नु।
नेपाली काङ्ग्रेसले त समर्थन गरिसक्यो भने।
देउबा सरकार हजुर नि भन्नु त केपी सरकारको पार्टी चाहिँ कुन हो?
भन्दिनँ के हो?
हजुरको पार्टी चाहिँ कुन हो भन्नु त?
भन्दिनँ के हो?
प्रचण्ड सरकार हजुर भन्नु त केपी सरकारको पार्टी चाहिँ कुन हो?
भ्रष्टाचार।
प्रसाईज्यू हजुर भन्नु त यो तिनटैजनाको पार्टी कस्तो छ र कुन पार्टी हो यिनीहरू?
काङ्ग्रेस, कम्युनिस्ट, माओवादी यी जम्मै जाले माले एमाले फटा विदेशमा लगेर पैसा राख्ने केपी प्रचण्ड शेरबहादुर। गणतन्त्र के को लागि ल्याएको? बोल्नलाई होइन?
होइन।
के होइन? के हो चाहिँ के?
भ्रष्टाचारको रक्षा गर्ने र भ्रष्टाचारलाई कारवाही गर्ने एउटा
शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि सबैको बोली के छ? केपी ओली, केपी ओली।